आफ्टरनुन, नमस्कार। ल आज चाहिँ हामी यतातिर यो के अरे मिलिट्री सो र जस यहाँ मिलिट्रीहरूको बारेमा चाहिँ देखाउने एउटा उमा आएको छौँ। बाहिर भन्नु पर्यो। र आजको वेदर चाहिँ यस्तै छ, रमाइलो नै छ। अनि यो ठाउँ चाहिँ हामी रहेकोदेखि त्यही 15-20 मिनटको बाटोको वरपर मात्रै हो, त्यति साह्रो टाढो त होइन के अरे। यहाँ चाहिँ पुरानो पुरानो मिलिट्रीको सो गर्ने एउटा गर्छन्, यस्तै छ। अनि यो सोले चाहिँ पहिला जागिरमा हुँदाखेरिको याद दिलायो आज मलाई, धेरै समयपछि जस फौजी लाइफको याद दिलायो। र योतर्फ हेर्नुहुन्छ भने एकदमै पुरानो यो पहिला First World War, Second World वारको कुराहरूलाई चाहिँ यहाँ प्रस्तुत छ। यसरी देख्न सकिन्छ। यो चाहिँ First World War, Second World वारको त्यही छ। अनि यता हेर्नुहुन्छ भने यो जस उता बाहिर के अरे उतिर चलाउने यस्तै जमिनसँग मिल्ने खालको इराक अफगानिस्तानतिर चलाउने खालको छ। र यता हेर्दै जाँदाखेरि यस्तै देखिन्छ। जस पहिलाको याद दिलायो आज फौजी जीवनको कालको। यतातिर छ। यो चाहिँ अब एउटा मिलिट्री सो हो। अनि त्यहाँबाट एउटा फन फेयर भन्छ, यहाँ मेला पनि लाग्छ, सबै मेलाहरू यतातिर मेलाहरूमा आउने जाने गर्छ मान्छेहरू, यसरी गर्छन्। धेरै रमाइलो मान्छेहरू आफ्नो। अनि आजको वेदर भन्नुहुन्छ भने अलिकति घाम पनि लागेको, ऊ पनि गरेको। यहाँ चाहिँ पहिला के गर्ने हो, तताएर यसरी पुरानो पुरानो कुराहरूलाई चाहिँ यहाँ कोहरूले यहाँ देशकोहरूले यसरी गरेर राख्छ। यो एकदमै पुरानो, यो कति सालको हो पनि यस्तै देखिन्छ। यतातिर हेर्नु छ भने यो First World War, Second World वारमा चलाएकै गनहरू हामीले त यो त के अरे फिल्ममा मात्रै हेर्न पाइन्छ, तर आज प्रत्यक्ष हेर्न पाइयो। यहाँ यसरी यस्तै छ। जस घुम्नलाई चाहिँ एकदमै रमाइलो भएको छ। यो गन यो कहिलेको पनि यो एकदमै हामीले त यो देखेको पनि थिएन, यो गरेको थिएन, चलाएको थिएन। यो मोटर बाइक हेर्नुहोस् न, यस्तो खालको यो पहिला अब कुन जमानाको है, यस्तो साइकल जस्तो पनि छ, मोटर बाइक जस्तो पनि छ, यस्तै छ। एकदमै यो चाहिँ पुरानो, मैले अघि भनिहालेँ, First World War, Second World वारमा चलाएको सामानहरूको प्रदर्शनी र हालैको यहाँ हेर्न सकिन्छ। यो कति सालको मोडल अरे। ल है, यस्तै छ हजुर। ल है, हेर्नुहोस् न, हेर्दा खेलाची गाडी जस्तो छ। यो पहिला पहिलाको कुन युगको होइन। यतातिर यता आएर हेर्नुहुन्छ भने यो यहाँ रहन सहन अब ऊ हेर्दाखेरि यो फर्स्ट वर्ल्ड वार वा सेकेन्ड वर्ल्ड वारको हो के अरे। मैले अघि भनिहालेँ, हामीले त यो त फिल्ममा मात्रै हेर्न पाइन्थ्यो, हेर्थ्यौँ, तर आज प्रत्यक्ष यसरी यो मिलिट्री सो फन फेयरमा हेर्न पाइयो। र जस यस्ता कुराहरूले पनि पहिला पहिलाको कुराहरूलाई चाहिँ जस रिमाइन्ड गर्छ, सम्झाउँछ। यहाँ हेर्नुहोस्, यो ती पुरानो यो के गर्नुको नि मलाई पनि थाहा भएन, उहाँले बताउनु हुँदैछ यसको बारेमा। गर्दाखेरि यस्तै नै छ। यतातिर हेर्नु भन्छ नि, यतातिर यस्तै छ। यहाँ के अरे छ। यता।
उहाँहरूले यो पुरानो पुरानो कुराहरूलाई चाहिँ हुँदै हुँदै ए यहाँ फेरि अर्को गाडी आयो। यो हेर्नु त, हेर्दा यो चिरचट्ट छ, खेलाउने गाडी जस्तो पनि देखिन्छ, कुन जमानाको त्यही छ। हेर्दै यो एरियामा चाहिँ सबैको यो पुलिसको अरे, यो पनि पहिला पहिला जमानाको होला। यतातिर हेर्ने छ, यो First World War, Second World वारको हुनसक्छ। यतातिर पनि हेर्नु होला, यस्तै छ। First World War, Second World War के के हो बुझ्न सकिएन, यस्तै छ। यो लाइनै पुरै एकदमै पुरानो पुरानो खालकोहरू मात्रै सो गरेका छन्। ल ल हेर्नुहोस्, यता पनि यहाँ देखाउनु हुँदैछ। यो के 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 अब हामीले त सुनेको ओरेको मात्रै अनि फिल्ममा देखेको मात्रै त्यस्तो हो। ती कुराहरूलाई चाहिँ आज रिकल भयो है हजुर। ल है, यतातिर यस्तै छ। यहाँ यो बस्ने उहाँहरूको तम्बुहरू, अब यो पहिलाको जमानामा यस्तैमा गर्थ्यो होला सायद। यस्तैमा छ। यो एरियातिर पनि के खेलाउने होला, के गर्ने, घोडा रेस जस्तो पनि देखिन्छ। के गर्नु हुँदैछ कोनि उहाँहरूले, पहिला पहिला पुरानो गर्नुहरू हान्ने उ गर्ने होला। आफ्नो आफ्नै उमा छ। यो सो देखाउन आँट्नु भए जस्तो छ घोडाको के को। त्यो छ। यहाँ फेरि पुरानो के अरे योहरू देखियो, पुरानो यो गन होला हौ, यो गन जस्तै छ यो ओल्ड टाइपको गनहरू यतातिर। हेलमेटहरू हेर्नु भने खालखालको छ यो। यता साइडमा फेरि अब रक एन्ड रोल छ यतातिर चाहिँ के अरे खाने पिउने रमाइलो गर्ने, यसरी कति रमाइलो गर्नुहुन्छ यहाँ। जिन्दगी त यो हो नि त वास्तवमा भन्ने हो भने। ल ल ल यस्तो छ। यहाँ चाहिँ आएर त्यहाँ यो चाहिँ पारासुटिनमा उ गरेको रहेछ, पाराजाम गर्दै गरेको गरेको छ। यतातिर डाङ छ, ए रमाइलो छ, यहाँ नाच्नु हुँदैछ। यतातिर बस्ने यो नानीहरूलाई खेलाउनुको लागि यतातिर यो छ, नानीहरू खेल्दैछ। ए यहाँ ट्रेन आयो, यहाँ ला सानो यसरी सानो खालको एउटा ट्रेन पनि देख्न सकिन्छ हजुरले। ल हेर्नुहोस्, नानीहरूलाई पुरा घुमाउनुको लागि रमाइलो गर्नुको लागि लगिराख्नु भएको छ। त्यस्तै छ भन्दैमा अब यता चाहिँ जति पनि यता पछाडि ब्याकग्राउन्डमा हामी के हो के अरे पुरानो खालको, यो चाहिँ अलिकति आधुनिकतिरको भनौँ न, अलिकति First World War Second World War भन्दाखेरि अलिकति आधुनिक उतिर आयो। यस्तै छ। यतातिर चाहिँ यो तलतिर देखिएको गाडीहरू डिफेन्डर त हामीले चढेको चलाएको हो। यस्तै छ है हजुर, हो त्यही छ।
अब यतातिर यो एरियातिर जाँदाखेरि चाहिँ यस्तै देखिन्छ। यहाँ गाडीको सबै परिकार टाइप्स अफ भ्याकल छ चलाएको, यस्तैहरू छ। ल हेर्नुहोस्, यो चाहिँ ब्रिटिसको रहेछ, जस ब्रिटिस। यहाँ अघि हेर्दाखेरि अमेरिकाको पनि थियो, अमेरिकाको पनि देखियो। यहाँ यो चाहिँ के अरे यस्तो छ, यो चाहिँ मरुभूमितिर चलाउने टाइपको हो। यो पनि यसो छ। यो चाहिँ सिग्नलको हो, किनभने यो साइड साइडमा यो सिग्नलको एन्टेनाहरू टाँगिएको छ र सिग्नलको लागि गरिन्छ भने यो साइडतिर चाहिँ फेरि पुरानैकोहरू गाडीहरू छ। यता फेरि आयो एकदमै पुरानो गाडीको। हजुर, हेर्दाखेरि त एकदमै यो कुन कुन जमानाको हो, पालोको हो त्यो त थाहा भएन, तर पनि जे होस् त्यही छ। जे होस् आजको वेदर चाहिँ भन्दाखेरि घाम पनि होइन, ऊ पनि होइन, ठिक्कको छ, एकदमै राम्रो छ। त्यतातिर चाहिँ यस्तैहरू छ। त्यतातिर भ्याकलको पुरै भ्याकलको गाडीहरूको। यतातिर रेड क्रस यो चाहिँ आर्मीको यता भयो। यता हेर्नुहुन्छ भने यो हाल्यो। यहाँ तल चाहिँ माथि ठुलो फोटनको जस्तो छ, माथि हान्ने गोली हान्ने पनि देखेको छ। त्यही छ, त्यही नै छ। यहाँतिर माथितिर हेर्नुहोस्, माथितिर यो खालको छ। यतातिर यो चाहिँ मलाई लाग्छ मोटरमा पहिला चलाउँथ्यो होला, मोटरमा चलाउने जस्तो लाग्यो। यो चाहिँ यो पनि फोटन जस्तो, यो एकदमै पुरानो ढाँचाको रहेछ, मोडर्न, एकदमै मोडर्न टाइपको रहेछ। ए एकदमै यो पुरानो टाइपको। यता आयो अन्त अनि योतिर यो के अरे ट्रेन छ, यो ट्रेनको पुरानो याद आयो। यस्ता ट्रेनहरू हामीले पहिला जहाँ दौरानमा निकै टाँगिन्थ्यो गरिन्थ्यो, त्यसको पनि आज याद आयो। त्यतातिर यस्तै नै छ। भन्दाखेरि यस्तै हो के अरे एउटा आर्मी भनेको, फौजी भनेको चाहिँ देशलाई सुरक्षा गर्ने, बचाउने होइन, एकदमै ठुलो भूमिका निभाउने एउटा ऊ हो आर्मी भनेको। त्यो गर्दाखेरि आर्मीमा पनि टाइप अफ अब ऊ छ के अरे एउटा ग्राउन्ड आर्मी होइन, ग्राउन्ड आर्मी। अघि यो मैले हेरेको अमेरिकनको ऊ रहेछ यो एकदमै पुरानो अरे, यो चाहिँ 85 इयर्स ओल्ड भयो अरे। यो चाहिँ एकदमै पुरानो भेहिकल रहेछ युएसएको। यतातिर पनि चल्छ, यतातिर पनि उहाँले गर्नुहुँदैछ। अनि अघि मैले कुरो गर्दै थिएँ के अरे देशलाई सुरक्षा, शान्ति सुरक्षा गर्नु, कुनै पनि ठुलो युद्धबाट बचाउनु चाहिँ आर्मीको ठुलो भूमिका हुन्छ। र आर्मीले चाहिँ देशलाई शान्ति सुरक्षा गर्नु र कुनै पनि युद्धलाई चाहिँ अब बाट चाहिँ सुरक्षित गर्नको लागि ठुलो भूमिका हुन्छ। त्यो भएर हामीले आर्मीलाई चाहिँ मान्नुपर्छ। जस आर्मीलाई हामीले जुनै एङ्गलबाट पनि उहाँहरूलाई चाहिँ मान्नुपर्ने हुन्छ। यो गाडीहरू पनि निकै गरेको थियो, यो परतिर छ। यहाँ चाहिँ फोटन टाइपको गाडी छ, यो ठुल्ठुलो छ, यो ठुलो ठुलो छ, यो आधुनिक टाइपको हो कि। र यो तल्लो यो फोटनमा चाहिँ यसमा चाहिँ हामी निकै नै पहिला हिँड्यौँ जस्तो लाग्छ, यही नै होला एउटा यस्तै छ है हजुर। ए अनि अघि मैले भन्दै जाँदाखेरि आर्मीलाई चाहिँ एकदमै मान्नुपर्छ हामीले। अनि आर्मीमा पनि अब क्याटेगोराइज गरिएको छ होइन। आर्मीको तिन, मैले बुझेअनुसार तिन तहको छ। एउटा आर्मी भइहाल्यो, एउटा एयरफोर्स भयो, एउटा नेभी होइन। एउटा ग्राउन्ड फोर्स, ग्राउन्डबाट लड्नेलाई आर्मी भन्छ। नेभी भनेको सिप पानी जहाजबाट लड्नेलाई। अनि आरएफ भन्छ, आरएफ चाहिँ अब ऊबाट के अरे माथि आकाशबाट जस। ती तिनवटा छ। तिनवटामा अब आफ्नो आफ्नै भूमिका छ। ग्राउन्ड फोर्सको बेग्लै छ, एयरफोर्सको अब बेग्लै छ, एयरफोर्स भनिन्छ एउटालाई चाहिँ, एयरफोर्सको बेग्लै छ र नेभी भन्छ पानी जहाजको बेग्लै बेग्लै छ, उहाँहरूको आफ्नै छ। गर्दाखेरि यति तिनवटा क्याटेगोराइज गरेको आर्मीहरूमा आफ्नो आफ्नै महत्त्वपूर्ण भूमिका छ। ग्राउन्डबाट, आकाशबाट अनि पानीबाट। त्यसो भएको हुँदाखेरि उहाँहरूलाई हामीले मान्नुपर्छ, सल्युट गर्नुपर्छ जस। अनि तपाईँ हामीलाई थाहा छँदैछ, पहिला first world war, second world वारमा के भन्छ विध्वंस भएका थिए होइन। त्यो युद्धमा संसारमै जनधनको ठुलो क्षति भएको थियो। त्यसो भएको हुँदाखेरि अनि त्यसै सन्दर्भमा पछि अब सेकेन्ड वर्ल्ड वार अन्त्य भयो। सेकेन्ड वर्ल्ड वार अन्त्य भएपछि अनि जस सबै राष्ट्रहरूले अब आफ्नो शान्ति सुरक्षा उ गर्ने गरे। तर त्यही पनि समय बखत कहिलेकाहीँ चाहिँ यो तल चाहिँ खै यो रोलर हो कि के हो, यो ठुलो छ, अहिले कुदाउँदै पनि हुनुहुन्थ्यो, सायद रोलरै होला जस्तो लाग्यो। त्यो छ ओके। अनि यो तल चाहिँ तपाईँको सानो सानो यो पौराणिक कालको रेलको जस्तो ऊ छ, यो हेर्नुहोस् न, यो पनि कुदाउँछ यस्तो छ है, त्यस्तो पनि छ है हजुर। र मैले अघि भन्दै थिएँ ती महायुद्ध विश्वयुद्धमा first world war second world वारमा धेरै धनजनको क्षति भए होइन। अनि त्यो अवस्थामा चाहिँ शान्ति सुरक्षा गर्न त्यसलाई गर्न चाहिँ मुख्य भूमिका यी तिन क्याटेगोराइज गरेको आर्मीहरूको ठुलो थियो र नै पछि शान्ति भयो। र अहिले पनि अब बेला बखत त अब सानोतिनो युद्ध त भइ नै रहन्छ नै, तैपनि आर्मीहरूको ठुलो भूमिका छ। र यता हेर्दै जाँदाखेरि यो ठुलो गाडी छ, यो चाहिँ यहाँ पुरा घर जस्तै छ, यहाँ बस्न पनि हुँदो रहेछ। यो कुन भ्यानको हो, यो त ब्रिटिसकै छ। र यतातिर हेर्नुहुन्छ भने चाहिँ यस्तै हो, अघि मैले भनिहालेँ। यो चाहिँ मिलिट्री सो प्लस अब के अरे फन फेयर भन्छ, अब मेलाहरू पनि लाग्छ, या विभिन्न किसिमको प्रदर्शन हुन्छ। या यो चाहिँ ट्र्याक्टरहरू रहेछ, यहाँ ट्र्याक्टरहरू पनि देखाउनु हुँदैछ, यस्तै छ है हजुर। हो, यो पछाडि यतातिर चाहिँ यस्तो छ, यहाँ टेन्ट टाँगेको उ गरेको होइन। यो हेर्दाखेरि त पहिला जस मैले भने हामी फौजी उमा काम गरेकोहरू पनि याद आउँछ। अनि अहिले यहाँ माथि यो के अरे ट्याङ्क चढाउने बेला भएछ, एसिपी पनि भन्छ या अथवा के भन्छ, यो चलाउँदो रहेछ। ए यहाँ पनि चढ्न पाउँदो रहेछ नि त।
ट्याङ्क लिएर आउनुभयो। यो ट्याङ्क यो चाहिँ अहिले भर्खरै चढाएर लिएर आउनुभयो। बाई बाई। त्यही त यो चाहिँ अब मरुभूमिमा चलाउने यो अर्को नर्मल अहिले चाहिँ है हजुर। ल है त, अहिले ऊ पनि देखियो। यतातिर यी मान्छेहरू आफ्नो आफ्नै तालमा छन्, कोही उफ्रिने कोही गर्ने छ। मेला भनेपछि अब भइहाल्छ। आज सन्डे पर्यो, सन्डेको दिन चाहिँ यो कर्मभूमिमा अफिसहरू छुट्टी हुन्छ। त्यो भएर यहाँ चाहिँ अब मान्छेहरू धेरै आउने जाने गर्ने यस्तो मेला आउँदै गर्ने गर्नुहुन्छ। त्यो भएको कारणले पनि हो। र अघि मैले भने यो चाहिँ मिलिट्रीको आर्मीको सो प्लस फनफेयर पनि भन्नु पर्यो। यतातिर यस्तै छ, माथि लागिरहेछ। यो चाहिँ पुरानो टाइपको यो ऊ रहेछ, के अरे फायर ऊ होला, त्यो छ फायरको उयो छ। अहिले त आधुनिकता भएर अलिक यस्तो गरेर है। यता चाहिँ पुरानो गाडीहरू पनि राखिरहेछ हौ। ल हेर्नुहोस् है, ओहो होइन यो कहिलेको यो हेर्नुहोस् त, त्यो छ। गर्दाखेरि त्यस्तै हो, काम कार्यमा व्यस्त भइन्छ। काम कार्यको व्यस्तताले गर्दाखेरि अलिकति माइन्ड फ्रेस गर्नुलाई पनि समय चाहिन्छ र त्यसै गर्दा बेला बखतमा चाहिँ यसरी हामी बाहिर जान्छौँ, रमाइलो गर्छौँ भन्नु पर्यो। अनि यस्तै फनफेयरहरूमा चाहिँ घुमेर डुलेर हामी रमाइलो गर्दछौँ भन्नु पर्यो हजुर हो। र अनि वेदर अघि मैले भनिहालेँ, घरि यहाँ घाम लाग्छ, घरि पानी पर्ला पर्ला जस्तो हुन्छ। अहिले त ठिकै छ, यत्तिको not bad, यस्तै छ भन्नु पर्यो। यता चाहिँ सानो टेन्ट रहेछ, यता यो खाने कुराहरू होला। अहिले चाहिँ मैले सर्लक्कै एक फन्को घुमेर आएँ। अनि यतातिर यसो यता चाहिँ यहाँ के अरे अघि मैले भने नि, यो चाहिँ नेभीको उहरू यहाँ पुरा उ गरेको छ, सबमेरिनहरू उहरू छ। यहाँ देखाएको छ यहाँ पानीमा हिँड्नेहरू। यो सबमेरिन चाहिँ पानीभित्र हिँड्छ, यो माथि नर्मल पानी बाहिर बाहिर हिँड्ने पानी जहाज हो। त्यही छ। र अघि हामी यताबाटै आएको हो, यो तर्फबाट। अनि यहाँ तलतिर यहाँ हामीले गाडी पार्क गरेको छौँ। यो तलतिर चाहिँ गाडी पार्क गर्ने एरिया रहेछ। र हामी बसेको ठाउँबाट मैले अघि पनि भने साह्रै टाढो होइन, यो 15-20 मिनटको बाटो हो यो चाहिँ। भएर छ। त्योहरू त हजुर। ल एक फर्को घुमेर म चाहिँ ठ्याक्कै यो मैले स्टार्ट गरेको पोइन्टमा आइपुगेँ र यस्तै छ भन्नु पर्यो, यस्तै नै छ है त हजुर हो। गर्दाखेरि अघि म ठ्याक्कै यहीँबाट सुरु गरेको, यहीँ आइपुगेँ। गर्दा लौ त हजुर, आज यो मिलिट्री सो अनि फन फेयरको भिजिट गर्ने अवसरमा यसरी हजुरहरूलाई पनि घुमाएँ। निकै रमाइलो मलाई पनि लाग्यो। पहिलाको कुराहरूलाई चाहिँ सम्झना गर्यो, रिकल भयो र खुसी लाग्यो। जस पहिला गरेको चिजहरू र पहिला पहिला पुरानो चिजहरू पनि देख्न पाएँ। अनि हामी फ्यामिली नै आएको थियौँ र जस रमाइलो भयो र पुरानो कुराहरूको आज चाहिँ सम्झना भयो भन्दै यो सानो छोटो भनौँ न मिलेको नमिलेको भिडियो पनि यहाँ अन्त गर्न लाग्नु पर्यो। हस्त, नमस्कार, गुड आफ्टरनुन, गुड बाई, सलाम।